जिरो नै गरेर जस्तो ट्रायङ्गलवाला थियो कि तपाईँको ट्रायङ्गलमा चाहिँ के हुन्छ भन्दाखेरि नि, एउटा यसको के प्रोपर्टी हुँदो रहेछ भन्दाखेरि तपाईँको दुईटा साइड जोड्दाखेरि चाहिँ थर्ड साइडभन्दा ठुलो हुनै पर्दो रहेछ कि।
हजुर। हजुर। हाँ।
त्यो सिनेरियो हुनै पर्यो होइन, नत्र भने त्यो ट्रायङ्गलै भएन।
हजुर। हाँ।
एउटा साइड 3 छ, अर्को साइड 4 छ होइन, अनि अर्को साइड चाहिँ 15 छ।
हजुर।
4 + 3 ग्रेटर देन 15 त हुँदैन नि त।
हजुर।
भनेपछि दुईटा साइड जोड्दाखेरि थर्ड साइडभन्दा ठुलो हुनै पर्छ, बल्ल ट्रायङ्गल हुन्छ भन्छ क्या।
हजुर।
नत्र त ट्रायङ्गल हो भन्दैमा जस्तो पनि बनाउन मिल्थ्यो नि त होइन। जस्तो तपाईँको ट्रायङ्गल हो भन्दैमा यसलाई ट्रायङ्गल भन्ने कि नभन्ने?
हजुर। अब भन्न त परिगयो नि, ट्रायङ्गल त ट्रायङ्गलै हो नि होइन?
ट्रायङ्गल त ट्रायङ्गलै हो।
हजुर।
अब हाम्रो ट्रायङ्गलको प्रोपर्टी अनुसार के छ भन्दाखेरि जस्तो तपाईँको यो साइड 3 भयो होइन,
हजुर।
यो साइड पनि 3 भयो, यो लामो छ भनेपछि यो छोटो छ, यो साइड 2 भयो।
हजुर।
सो प्रोपर्टी के छ भन्दा 3 + 2 ग्रेटर देन 3 ट्रु भयो,
हजुर।
3 + 2 ग्रेटर देन 3 ट्रु भयो,
हजुर।
भयो नि होइन। 3 + 2 ग्रेटर देन 3। सो के हुन्छ भन्दाखेरि दुईवटा साइड जोड्दाखेरि चाहिँ थर्ड साइडभन्दा ठुलो हुनु पऱ्यो क्या, जसरी भए पनि। यो चाहिँ मिल्यो क्या अरे,
अँ।
मिलिदियो होइन, यो ट्रायङ्गलको प्रोपर्टीसँग मिल्न गयो।
अँ।
मैले जस्तो यहाँनिर 10 राख्छु भने 3 + 2 ग्रेटर देन 10 भयो, भएन?
भएन।
भएन नि। सो यो चाहिँ ट्रायङ्गलको प्रोपर्टी भएन कि
हजुर।
होइन। 3 + 2 ग्रेटर देन 10 भएन, 10 + 2 ग्रेटर देन 3 भयो होइन, 10 + 3 ग्रेटर देन 2 भयो, तर 3 + 2 ग्रेटर देन 10 भएन।
हजुर। भएन।
ट्रायङ्गलको प्रोपर्टी नै भएन यो होइन। सो त्यही भएर सो एउटा के हुँदो रहेछ, दुईवटा साइड जोड्दाखेरि थर्ड साइडभन्दा ठुलो आयो भने आउनु पर्दो रहेछ, र त त्यो चाहिँ इच साइडको लागि हुनु पर्यो।
हजुर। हजुर।
कहाँ गयो त्यो चाहिँ कति साइडको लागि हुनु पर्यो, इच साइडको लागि हुनु पर्यो होइन।
ए हजुर।
यो फर्स्ट कन्डिसन भयो। यदि यो कन्डिसन ट्रु भयो भने अनि बल्ल भित्रपट्टि आएर चेक गरिरहेको छ कि यदि तिनटै साइड बराबर भयो भने के भयो, त्यो इक्वालेटरल ट्रायङ्गल भयो होइन।
हजुर।
एलिफ दुईवटा साइड S1 र साइड 1 र साइड 2 अथवा साइड 1 र साइड 3 अथवा साइड 2 र साइड 3
यिनीहरूमध्ये एउटा ट्रु भयो भने
आइसोलेसन ट्रायङ्गल भयो। यसको मतलब दुईवटा साइड बराबर हुनु पर्यो
हजुर।
होइन। अनि के भयो त, सबै तिनटै साइड बराबर भएन
हजुर।
अनि दुईवटा साइड पनि बराबर भएन भने त्यो के भयो, के भयो?
हजुर, के भन्नुभयो?
त्यो तिनटै साइड पनि बराबर भएन अनि दुईवटा साइड पनि बराबर भएन भने त के भयो, त्यसलाई के भन्छ?
हजुर। Scalene triangle.
Scalene triangle भन्छ। अनि यसलाई भन्छ नेस्टेड if else भन्छ। यदि यो If true भयो भने बल्ल यो भित्रको कोड चल्छ
हजुर। कोड चल्छ हजुर।
होइन। यो इफको एल्स यहाँ छ, यो इफको एल्स यहाँ छ। यो इफ चाहिँ कम्प्लिटली के इनर if else चाहिँ कहाँभित्र छ, पुरै यो इफभित्र छ।
यसको हजुर।
यानि कि यदि यो कन्डिसन ट्रु भयो भने बल्ल यहाँभित्रको कोड चल्छ अनि यहाँभित्रको कन्डिसन अनुसार के चल्ने भन्ने कुरा चाहिँ डिसाइड हुन्छ।
हजुर।
यस्तोलाई के भन्छ, नेस्टेड if else भन्छ।
अँ।
नेस्टेड if भनेको इफको भित्र इफ,
हजुर।
बुझ्नुभयो?
हजुर।
यो भयो। अनि एल्स भनेको, यो एल्स भनेको चाहिँ के भयो, क्यानट फर्म अ ट्रायङ्गल।
हजुर।
यसले पहिला के चेक गर्यो भन्दाखेरि can form triangle. यदि ट्रायङ्गल फर्म हुन्छ भने बल्ल त्यो इक्विलेटरल हो कि आइसोलेसन हो कि स्क्यालेन ट्रायङ्गल हो भनेर भन्यो। यदि ट्रायङ्गलै फर्म हुँदैन भने के भन्यो त, यहाँबाट सिधै एक्जिट भइदियो क्या।
हजुर।
हजुर।
यस्तो चाहिँ काम गर्यो यसले, बुझ्नुभयो?
हजुर।
अब लुपिङको बारेमा हेरौँ है आज चाहिँ।
हजुर।
ओके, ल लुपबाट हामी जाउँ आज। अब यहाँनिर हल्का प्रब्लम स्टेटमेन्ट हेरौँ पहिला सुरु है।
हजुर।
लाइक लुप चाहिँ हामीलाई किन चाहियो? अब यस्तो गरौँ न, एउटा कोड लेखौँ यहाँनिर होइन।
हजुर।
तपाईँलाई कसैले प्रिन्ट आफ्नो नाम प्रिन्ट गर भनेर भन्नु भन्यो भने तपाईँले मजाले प्रिन्ट विशाल रिजाल लेखिदिनुहुन्छ होइन त, यसमा केही प्रब्लम छैन।
हजुर।
कुनै एउटा काम गर भनेर कसैले भन्यो भने तपाईँले मजाले गरिदिनुहुन्छ होइन।
उम्,
तपाईँलाई कसैले एउटा होइन दुईवटा लेख न भनेर भन्यो भने तपाईँले मजाले गरिदिनुहुन्छ यो पनि।
उम्,
दुईवटा होइन, तिमीलाई त म चाहिँ नि 100चोटि गर्न दिन्छु ओके भनेर भन्यो भने पनि तपाईँले प्रिन्टै प्रिन्ट लेखेर 100चोटि नै भए पनि गरिदिनुहुन्छ होला होइन।
उम्, हजुर।
तर तपाईँलाई कसैले अब यो त 100चोटि त के 1,10,000चोटि के अरे 1000चोटि गर भनेर भन्यो भने पनि तपाईँले 1000चोटि पनि कपी पेस्ट हानिदिनुहुन्छ होला क्या यो कुरालाई होइन, यो कोडलाई।
उम्,
अब कसैले 10,000चोटि भन्यो भने त तपाईँको आँट आउँदैन होला नि त्यो कपी पेस्ट गर्ने,
हजुर, त्यही त नि।
आउँछ?
आउँदैन।
आँट आउँदैन। सो तपाईँले के गरिरहनु भएको छ भन्दाखेरि रिपिटेटिभ टास्क हो नि यो होइन, प्रिन्ट विशाल रिजाल
हजुर। उम्,
हरेकचोटि विशाल रिजाल विशाल रिजाल विशाल रिजाल लेखिरहनु भएको छ नि त होइन।
हजुर।
सो यस्तो रिपिटेटिभ टास्कलाई गराउनको लागि चाहिँ हामीसँग के छ त, प्रोग्रामिङमा लुपिङ छ,
हजुर।
बुझ्नुभयो? सो अब What is looping?
हजुर।
लुपिङको काम भनेको चाहिँ लुपिङले चाहिँ के गर्छ भन्दाखेरि ल, the process of repeating same block of statement multiple time is called looping. कुनै पनि एउटै कामलाई चाहिँ रिपिटेडली गराउनु पर्ने छ भने हामी प्रिन्ट प्रिन्ट यहाँ ऊ यहाँ ऊ गर्दैनौँ क्या।
हजुर।
सो हामी के गर्छौँ त त्यहाँनिर लुपिङ युज गर्छौँ
हजुर।
है। लुपिङमा जहिले पनि तिनवटा कुरा हुन्छ, एउटा इनिसियल कन्डिसन होइन, अर्को फाइनल कन्डिसन, अर्को इन्क्रिमेन्ट र डिक्रिमेन्ट। तपाईँलाई चाहिँ काठमाडौँबाट तपाईँलाई केटिएम टु चितवन जानु छ होइन
हजुर।
भने तपाईँको इनिसियल डेस्टिनेसन कुन हो
काठमाडौँ हो।
अनि फाइनल डेस्टिनेसन
चितवन।
चितवन। तपाईँ काठमाडौँबाट चितवन जानुपर्ने छ भने तपाईँको लागि तपाईँले के गर्नुपर्ने हुन्छ? के के पोसिबल वेजहरू छ?
काठमाडौँ सुरु गर्नु। गाडीहरू चढ्ने।
गाडी चढ्ने, अनि अरू
आफै ड्राइभ गरेर जाने, बाइकहरू,
बाइकहरू, अनि अरू फ्लाइटमा होला, कारमा होला होइन।
कार, फ्लाइटमा।
सो हामीसँग केही न केही हामीसँग यहाँनिर एक्स फ्याक्टर त छ कि हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदैछौँ भने हामीले केही न केही एक्सन लिनुपर्छ होइन।
हजुर। हजुर। हजुर।
सो त्यसलाई चाहिँ हामी यसलाई चाहिँ इनिसियल भ्यालु भनौँ, काठमाडौँलाई, चितवनलाई फाइनल भ्यालु भनौँ।
हजुर।
हामीले इनिसियल भ्यालुबाट फाइनल भ्यालुमा जानको लागि चाहिँ we need to take some actions. त्यसलाई चाहिँ हामी के भनौँ भन्दाखेरि इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट भनेर बुझौँ
हजुर।
होइन। त्यो पनि सही वेमा। मलाई काठमाडौँबाट चितवन जानु छ, म गाडी चढ्ने भन्दैमा बुटवलको गाडी चढेर म चितवन त पुग्दिनँ होला।
हजुर।
भनेको के गर्नु पर्यो त, राइट गाडी चढ्नु पर्यो अनि बल्ल चाहिँ राइट ठाउँमा पुगिन्छ होइन।
हजुर।
त्यो कुरा भयो। इनिसियल कन्डिसन चाहिँ 1 छ, फाइनल कन्डिसन चाहिँ 10 छ भने तपाईँ 1 देखि 10 सम्म जानु पर्यो भने तपाईँले इन्क्रिमेन्ट बाई 1 गर्नुपर्छ कि डिक्रिमेन्ट बाई 1 गर्नुपर्छ?
इन्क्रिमेन्ट गर्नु पऱ्यो।
इन्क्रिमेन्ट बाई 1 गर्नु पर्यो होइन।
हजुर।
So initial condition, final condition र इन्क्रिमेन्ट र डिक्रिमेन्ट चाहिँ लुपमा जहिल्यै हुन्छ। अनि लुपको चाहिँ दुईवटा टाइप्स हुन्छ बेसिकल्ली पाइथनमा, एउटा फर लुप भयो, अर्को चाहिँ वाइल लुप भयो है त।
हजुर। हजुर।
ल, फर लुपको सिन्ट्याक्स हेरौँ। फर भेरिएबल इन रेन्ज
हजुर।
है, फर भेरिएबल इन रेन्ज सुरुमा इनिसियल भ्यालु, त्यसपछि फाइनल भ्यालु, अनि इन्क्रिमेन्ट, डिक्रिमेन्ट, अनि केही केही कुरा प्रिन्ट गर्नुपर्ने छ जस्तो रिजल्ट। ओके, यो कुरा भएपछि यो कुरा चाहिँ हाम्रो के भयो भन्दाखेरि उस भयो क्या, रेन्ज भयो।
हजुर।
रेन्ज भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म होइन त, इनिसियल भ्यालुदेखि फाइनल भ्यालुसम्म।
हजुर।
यो भनेको चाहिँ फर लुप भयो।
हजुर।
सायद तपाईँलाई यहाँसम्म क्लियर भयो होला। अब हामी फर लुपको केही प्रब्लम, अब म यही कुरालाई चाहिँ फर लुप लगाएर सल्भ गर्छु। फर भेरिएबल होइन त, फर भेरिएबल के दिने, आई दिन्छु, इन range.
हजुर। I
Range भनेको एउटा मेथड हो, फङ्सन हो है।
हजुर। हजुर।
यहाँभित्र चाहिँ मैले यसरी इनिसियल भ्यालु कति 1, फाइनल भ्यालु कति 10, कतिले बढ्नु पर्यो, एक एकले बढ्नु पर्यो।
10।
कलन दिएर यदि मैले प्रिन्ट रिजल्ट गरेँ भने लु आउटपुट कतिले प्रिन्ट भयो,
10 चोटि भयो।
गर्नु त एकपल्ट
थप्नु है त। 9वटा भयो। 0
9वटा भयो। अब यहाँनिर किन 10वटा भएन,
0देखि लिनुपर्ने होला नि त होइन?
0देखि लिनुपर्ने भन्दा नि ठिक छ। यो के हुन्छ भन्दाखेरि यो लास्टको भ्यालु चाहिँ एक्सक्लुडेबल हुन्छ है त।
हजुर।
भनेको यदि तपाईँले 10 चोटि चाहिएको छ भने तपाईँले 11 लेख्नु पर्यो,
पऱ्यो।
यसरी हुन्छ।
ओके।
जहिले पनि लेन -1 हुन्छ भयो।
हजुर।
अब जस्तै तपाईँलाई 1देखि 10सम्म प्रिन्ट गर्नु पर्यो, for I in range 1, 11, 1 होइन,
हजुर।
प्रिन्ट I. अब यो आई गर्दाखेरि 1देखि 10सम्म प्रिन्ट हुन्छ, कसरी हुन्छ थाहा छ?
त्यही 11बाट 1 माइनस गरेपछि 10 आउँछ नि त।
सुरुमा आईको भ्यालु 1 हुन्छ, कति हुन्छ?
1।
त्यसपछि आईको भ्यालु बढेर कतिले बढ्छ, 1ले बढ्छ, अनि कति हुन्छ
2 भयो।
2 3 4 5 6 7 8 9 10 हुन्छ। अनि यो 11 हुन खोज्छ आईको भ्यालु बढेर, तर हामी जाने कहाँसम्म हो,
हजुर। हजुर। 11सम्म।
11सम्म। त्यसपछि के हुन्छ, लुप टर्मिनेट हुन्छ। फाइनल भ्यालु पछि लुप जहिले पनि के हुन्छ,
हजुर। टर्मिनेट।
टर्मिनेट हुन्छ, ठिक छ।
हजुर।
अनि तपाईँ यहाँनिर तपाईँलाई एउटै लाइनमा चाहियो भने चाहिँ यसरी तपाईँले इन्ड इक्वल्स टु यस्तो गरिदिनु भयो भने तपाईँले एउटै लाइनमा पाउनुहुन्छ। अनि यहाँनिर स्पेस दिनुभयो भने चाहिँ एउटा आइटम प्रिन्ट हुन्छ, अनि स्पेस आउँछ अर्को आइटम प्रिन्ट हुन्छ, अनि स्पेस आउँछ अर्को आइटम प्रिन्ट हुन्छ है त।
ए ल। हजुर। पाउनु है त।
एन्ड इक्वल्स टुहरूले चाहिँ के गर्छ भन्दाखेरि आईलाई प्रिन्ट गर्छ, वेट वेट वेट, यसको छेउमा पनि केही कुरा प्रिन्ट हुन आउँदैछ, लाइन चेन्ज नगरिहाल भन्ने टाइपको कुरालाई बुझाउँछ क्या।
अँ।
अब हामी फर लुपकै के प्रब्लमहरू गरौँ आज। जस्तै तपाईँलाई इभन नम्बर प्रिन्ट गर्नु पर्यो 10वटा, कसरी गर्ने? First 10 even number,
हजुर।
first 10 even number के के हो? 2 4 6 8 10 12 14 16 18 20। First 10 even number यति होइन।
हजुर।
For I in range 1, 11, 1, ठिक छ, print I
हजुर। Print I.
n equals to, ल यो प्रिन्ट भयो होइन। यदि मैले यसलाई 2 ले मल्टिप्लाई गरिदिएँ भने हरेक आइटमलाई मेरो इभन नम्बर प्रिन्ट हुन्छ।
हजुर। हजुर। अँ, हुन्छ।
यो मेरो एउटा तरिका भयो।
अँ।
भयो, इभन नम्बर प्रिन्ट भयो नि होइन, बिना कुनै टेन्सन झन्झट।
हजुर।
हजुर।
अब अर्को भनेको मैले 2 देखि सुरु गरेर 21 सम्म लिएर गएर कतिले बढायो भने इभन नम्बर प्रिन्ट हुन्छ?
टूले।
2 ले बढायो भने के हुन्छ? इभन नम्बर प्रिन्ट हुन्छ होला, पक्कै पनि हुन्छ होला।
यो। हजुर। हजुर।
Same question same answer.
हजुर। अँ।
अब मैले अड नम्बर गर्नु पऱ्यो भने के गर्ने होला भन्नु त?
1, 1, 3।
अड नम्बर प्रिन्ट भयो।
हजुर।
1 देखि सुरु गरेँ 20 सम्म गएँ, 2 2ले बढाएँ, 1मा 2 3, 3मा 2 5, 5मा 2 7, होइन त?
हजुर।
काम भयो नि होइन?
हो।
र यसरी चाहिँ हामीले अड नम्बर पनि प्रिन्ट गर्न सकियो। भयो।
हजुर।
अब हामी एउटा तपाईँलाई होल नम्बर प्रिन्ट गर्ने चाहिँ तपाईँलाई टास्क, होल नम्बर भनेर थाहा छ?
हजुर।
होल नम्बर
हजुर, 0बाट।
फर्स्ट 10 होल नम्बर है त,
ल।
कतिवटा भन्दाखेरि फर्स्ट 10 होल नम्बर, 10वटा होल नम्बर क्या, यो तपाईँको टास्क भयो।
हजुर।
अब अर्को के हुन त multiplication table, table of any number. म इनपुट लिन्छु है त युजरसँग नम्बर। मैले यहाँनिर इन्ट किन गरेँ?
इन्टिजर लिन।
नम्बर, ठिक छ।
हजुर।
मलाई के गर्नु पऱ्यो, 5 हाल्यो भने युजरले 5 भन्छ, 5 5 2 त 10 भनेर आउनु पऱ्यो क्या, टेबलै प्रिन्ट भएर आउनु पऱ्यो।
अँ। हजुर।
त्यसको लागि म के गर्छु, फर I in, हामी नर्मल्ली टेबल भनेको 1 देखि 10 सम्मको गर्छौँ नि होइन,
हजुर।
हो।
हजुर।
अब म चाहिँ के गर्छु भन्दाखेरि हेर्नु ल एकदम राम्रोसँग, प्रिन्ट एफ स्ट्रिङ मैले पढाएँ, ठिक छ ल, नम्बर इन्टु हो कि होइन, number into I is equals to num into I.
हजुर।
हेरौँ है आउटपुट के आउँछ। 5 हालेँ, 5 1 5 आयो।
हजुर।
यहाँनिर हेरौँ अब यसलाई बुझौँ है त। यो युजरसँग नम्बर कति लेखेको मैले, 5 लेखेको।
हजुर। हजुर।
यो लुप कति चल्छ,
1देखि 10सम्म जान्छ।
10 सम्म जान्छ। नम्बर जस्ताको तस्तो प्रिन्ट भयो यो लाइनमा हो।
हो।
अनि एक्सले मल्टिप्लाईको साइन भयो, जस्ताको तस्तै प्रिन्ट भयो।
हजुर।
आईको भ्यालु 1 देखि कतिसम्म बढेर जान्छ,
10सम्म जान्छ।
त्यही भएर आईको भ्यालु पनि जस्ताको तस्तै डिस्प्ले गराएको हो, इक्वल टु पनि जस्ताको तस्तै डिस्प्ले गराएको हो।
अँ। हजुर।
नम इन्टु I, नमको भ्यालु कति छ सुरुमा हाम्रो
5 थियो।
5 थियो होइन, 5 हुन्छ सधैँ।
अँ, I mean 5 छ।
आईको भ्यालु चेन्ज हुन्छ, सुरुमा आईको भ्यालु कति हुन्छ,
सुरुमा अब 1 भयो, 2, 3 हुँदै 10।
हुँदै जाँदा 5 बन्छ,
5 1 5, 5 2 10 आउँछ।
त्यो हुँदै हुँदै मल्टिप्लिकेसन टेबल बन्यो। यति मात्र होइन, युजरले यहाँनिर मानौ 12 हाल्यो भने 12 को पनि बन्यो।
हजुर।
जति नम्बर हाल्छ नि त्यति नम्बरकै मल्टिप्लिकेसन टेबल चाहिँ के भयो त यहाँनिर जेनेरेट भयो भनौँ, हामीले बनायौँ।
12 पनि भयो। हजुर। हजुर।
सो यसरी चाहिँ हामीले फर लुपलाई गर्न सकिन्छ। ल अब म यहाँनिर 10वटा क्वेसन जेनेरेट गर्न ट्राई गर्छु। यसले एन्सरै शुद्ध दिन्छ क्या फेरि,
उम्,
तर दिएन।
उम्,
यहाँ स्टारको कुराहरू त हामी पछि गर्छौँ।
उम्,
अब यहाँनिर हेर्नु, राइट अ पाइथन प्रोग्राम, यो 1 to 10 यो मैले गरेको छु सम अफ नम्बर।
अँ,
जस्तै 1 देखि 10सम्मको सम अफ नम्बर निकाल्नु पऱ्यो।
ओके।
मल्टिप्लिकेसन टेबल नै गरेको छु, इभन नम्बर गरेको छु, फ्याक्टोरियल क्यालकुलेसन, यो तपाईँ अब रिभर्स स्ट्रिङ, काउन्ट भवेल्स होइन, लिस्टको कुराहरू छ, यो चाहिँ हामीले पढाएको छैन।
हजुर।
स्क्वायर अफ नम्बर्स, कतिपय कुराहरू पढाएको छैन, कतिपय कुराहरू धेरै कुराहरू पढेको छ, अनि कतिपय कुराहरू क्वेसन चाहिँ गरेको छैन।
हजुर।
फ्याक्टोरियल यो फर लुप युज गरेर गर्न मिल्छ। फ्याक्टोरियल भनेर थाहा छ तपाईँलाई?
अँ, फ्याक्टर निकाल्ने 11।
10 भयो भने 10 इन्टु 9 इन्टु टाइपको क्या।
हजुर।
अनि फर्स्ट 10 नम्बरको सम भनेको 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 जोड्दा कति आउँछ त्यो कुरा दिनु पऱ्यो।
हजुर। ओके।
त्यो कुराहरू सबै लुप युज गरेर गर्न मिल्छ।
हजुर।
तपाईँले यो एकचोटि यो गरी हेर्नु, अब एकपटक ट्राई गर्नु, अनि आजको सबै कुराहरू प्र्याक्टिस गर्नु।
हजुर।
अनि फर लुप यो कुरा भएन भने, कुनै क्वेसन भएन म भोलि गरिदिइहाल्छु त्यो चाहिँ।
ल।
अनि त्यसपछि गएर वाइल लुप हेर्नुपर्छ,
उम्,
अनि ब्रेक कन्टिन्यूको बारेमा हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यसपछि त सकिहाल्यो लुपिङको